नेपाल र चीनबीच थप 7वटा नाकामा भन्सार पूर्वाधारको विकास गरी सञ्चालनमा ल्याउने लगायत 20 बुँदे सम्झौता भएको छ। नेपाल र चीनबीच भूकम्पका कारण बन्द रहेका तातोपानी र रसुवागढीका दुवैतर्फका भन्सार कार्यालयहरू खुलाएर ती नाकामा सुक्खा बन्दरगाह सञ्चालन गर्ने सहमति पनि भएको छ। सङ्खुवासभाको किमाङथाङका, मुस्ताङको कोर्ला, ताप्लेजुङको लाङचुङगोला, गोर्खाको लार्के, हुम्लाको यारी, दोलखाको लामा बगर र मुगु नाकामा रहेका भन्सार कार्यालयहरूलाई प्रभावकारी बनाउने सहमति पनि भएको छ। त्यसका लागि सरकारी उच्च तहका अधिकारीहरूले आवश्यक अध्ययन अघि बढाउने सम्झौतामा उल्लेख छ। भन्सार विभाग र चिनिया लासा भन्सारका उच्च अधिकारीहरूबीच 3 दिनसम्म काठमाडौँमा चलेको बैठकपछि 20 बुँदे सम्झौतामा हस्ताक्षर भएको हो। चीनका तर्फबाट लासा भन्सारका उपमहानिर्देशक लोङ चेनवै र नेपालको तर्फबाट भन्सार विभागका उपमहानिर्देशक दामोदर रेग्मीले काठमाडौँमा एक कार्यक्रमका बीच सहमति पत्रमा हस्ताक्षर गरेका छन्।
र अहिले मूल समस्या भनेको नेपाल र चीनको समयको फरक छ, 2.25 घन्टा फरक छ। त्यसले गर्दा कार्यालय खोल्ने र बन्द गर्ने समयमा एकरूपता छैन। यसले गर्दा व्यापारीहरूले समस्या भोग्नु परेको थियो। त्यसकारण यी दुई देशको कार्यालय खोल्ने र बन्द गर्ने समयलाई पनि एकरूपता कायम गर्ने विषयमा मूलत सहमतिका बुँदाहरू यिनीहरू नै हुन्।